देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अनि यहाँबाट सर्टकट कहाँ जान्छ? यो बाटो सर्टकट भएर
यो सर्टकट उता लाकुरी भन्ज्याङ,
भनेपछि उताबाट घुमेर आउने मान्छेहरू यहाँबाट।
यहाँ फुलचोकी माथि डाँडामा गयो होइन, सर्टकट बाटोहरू छ।
हजुर
जस्तो यो बाटो त यस्तो टर्न गरे हुन्छ नि त, यस्तो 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 गएको छ नि होइन, त्यहाँबाट सर्टकट सिधा झर्छ, यो रोडमा आइपुग्छ।
हजुर।
अनि मान्छेले के सोध्छ भने यताबाट पनि यो रोडमा गयो भने त्यहाँ तल रोड भेट्छ भनेर यताबाट जान्छ, तर यो रोड यो बाटो चाहिँ त्यो रोडमा जाँदैन कि
ए यो बाटो यहाँबाट त्यहाँ तल उसमा जान्छ भन्ने सोचेर हिँड्छन् मान्छेहरू।
उनीहरू त्यसरी हिँड्छ। अब तर यो रोड चाहिँ त्यो रोडमा भेट्दैन कि।
यो कहाँ जान्छ त यो रोड? तपाईँलाई थाहा होला नि त।
यो लाकुरी भन्छ कि उतापट्टिको पारी चापाखर्क, हिजो गएको ठाउँमा चापाखर्क जान्छ कि यहाँबाट
लाकुरी भन्दा हामी हिजो गएको ठाउँतिर। ए जे पनि जहाँ गए पनि गाउँमा त पुग्दो रहेछ नि त आखिर।
होइन। यो यस्तो हुन्छ नि त, त्यहाँबाट त्यहाँ गएपछि फेरि एउटा चोक जस्तै छ कि यस्तै बाटोको जङ्गलमा बिचमा कि एउटा बाटो यस्तो आएको छ, जुन त्यहाँ अघि डेन्जर जोन थिएन हाम्रो त्यहाँ बोर्डर, त्यहाँ आइपुग्छ।
हजुर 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 हजुर।
यस्तो आयो भने त्यहाँबाट सिधै गयो भने त्यो चापाखर्क पुग्छ।
ए
अनि त्यहाँबाट अर्को तलतिर जाने बाटो छ कि एउटा
भनेपछि यहाँ बाटो त देखाएको रहेछ त लाकुरी भन्ज्याङ भनेर। अनि मिसिङको त मैले केही देख्दै देखिनँ त, आखिर यहाँबाट हिँडेर पनि लाकुरी भन्ज्याङै पुग्दो रहेछ नि त मान्छेहरू।
पुग्छ त नि, तर त्यहाँ तिनवटा बाटो छ नि त तल भित्रको यस्तो बाटै बाटो हुन्छ नि, जस्तो अब यहाँबाट हिँड्योपछि यस्तो गएको बाटोहरू भेटिन्छ होइन, मान्छेहरू हिँड्ने यस्तो भेटिन्छ उस्तो भेटिन्छ, अब कता कता हुन्छ नि होइन। अनि त्यो मान्छेहरूले त्यही युज गर्छ नि त।
धेरै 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 नै ओह्रालो छ क्या है।
ल अलिकति जाउँ त, अलिकति तल।
अलिक तल जाउँ न, हो नि कस्तो रहेछ हेरौँ त। ऐसेलुको पनि रहेछ है। मलाई सकिनु क्या, मलाई यहाँ खुट्टामा प्रब्लम भएर कि मलाई पनि फेरि। हजुर यहाँबाट मेरो खुट्टा सन्चो भएको भए म नि आउँथेँ कि।
अब यहाँबाटै भनौँ ल भयो, यहीँसम्म आइहाल्यो नि।
हजुर यहाँबाट यो बाटो गयो भने मेनमा जाँदैन।
यो बाटोबाट मेन बाटोमा जाँदैन, यहाँबाट यस्तो यस्तो गयो भने त्यो चापाखर्क पुग्छ। हिजो त्यो लाकुरी भन्ज्याङ जहाँ हामी गएको थियौँ नि त्यो ठाउँसम्म पुग्छ।
हजुर हजुर हजुर
अब मान्छेहरूले के गर्छन् भने सर्टकट बाटो त्यहाँबाट पनि सर्टकट खोज्छन् कि यो रोडलाई भेट्नु पऱ्यो भनेर उनीहरू यस्तो तेर्सो जान्छ, तेर्सो गएपछि तल
हजुर त्यो हुँदैन।
अनि त्यहाँ भनेपछि तल यस्तै एकदम त्यो ऊ छ क्या, छाँगो जस्तो के।
ल हामी फर्क्यौँ माथि। एउटा बाटो यो भयो, एउटा बाटो हामीले तल छोड्यौँ, अब अर्को बाटो पनि माथि होला फेरि। यो त बेला बेलामा साइन बोर्डहरू पुरै लेखिदिइराखेकै रहेछ त।
अर्को एउटा बाटो छ
अनि मान्छे के भयो
होइन, अब राखेको त छैन बोर्ड, पाँचवटा राखेको थियो यो होइन, यो बोर्ड पाँचवटा, सुरुमा पाँचवटा छवटा बनाएको, पाँचवटा राखेको थियो यस्तो बोर्ड, यहाँ एउटा अनि यहाँबाट माथि, अनि तल त्यो हाम्रो त्यो ठुलो बोर्ड राखेको छ नि त्यहाँनिर, त्यहाँभन्दा तल एउटा सडकको कार्यालय त्यहाँनिर, यहाँ त यस्तै हो।
यो यहाँ यो यहाँ के यस्तो च्यातेर। हजुर हजुर। अब यो कुहिरो यस्तै हो, यहाँ कुहिरो यस्तै के भन्छ यसलाई? कुन चाहिँ स्टेसन भन्छ यसलाई? फर्स्ट सेकेन्ड
त्यो सेकेन्ड
सेकेन्ड स्टेसन यहाँबाट।
सर्टकट बाटो धेरै छ क्या। अब यहाँबाट गयो यहाँनिर पनि छ सर्टकट बाटो। यो रोड त यस्तो गरी आएको छ नि त, फेरि त्यहाँ टर्न भएर यतैतिर आएको छ क्या, यताबाट फेरि उतै गएको छ भनेपछि यो नागबेली आकारमा छ क्या यो।
खासमा यो चाहिँ कति चिसो आक्सु कस्तो जाडो हुँदो रहेछ है। हुन्छ अब हामी अलि अगाडिसम्म पनि जाउँ होइन।
गर्मी भइसक्यो, हामीलाई पसिना आइसक्यो
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले नेपाल प्रहरीहरूको सहायतामा चाहिँ जन मिसिङ भएका ठाउँहरूमा आइरहेका छौँ।
होइन, आफूलाई पसिना आइसक्यो।
तपाईँले देखिरहनु भएको छ प्रहरी जवानहरू हुनुहुन्छ यहाँ, हाम्रो इन्सपेक्टर हुनुहुन्छ, हलदार साहबहरू हुनुहुन्छ, धेरै एउटा जेन्टलम्यानकै टोलीहरू को सहयोगमा लाइक नेपालको टिम यहाँ आइपुगेको छ। र यो तपाईँले हेरिरहनु भएको छ, यो सावधान यो बाटो नहिँड्नु होला खतरा छ भनेर यसरी बोर्ड कार्डहरू राखिएकै ठाउँहरूबाट पनि मान्छेहरूले चाहिँ आफूलाई सर्टकट बाटो खोज्ने क्रममा यसरी जाँदाखेरि चाहिँ मिसिङ भइरहेका कुराहरू जुन हामीले इन्टरभ्यूहरूमा लिएर तपाईँहरूलाई देखाएका थियौँ, त्यो कुराहरू प्रत्यक्ष हामी देखाउनको लागि यो ठाउँसम्म आएका छौँ। र हामी अझ अगाडिसम्म जानेछौँ, हेरौँ कहाँसम्म रहेछ। यहाँबाट चाहिँ एकदमै यो मौसम अब चिसो छ, अब जङ्गल अँध्यारो हुन्छ भन्ने एउटा जुन भनाइ थियो त्यो साँच्चीकै हो रहेछ जस्तो मलाई पनि अहिले लागिरहेको छ। यो देखिरहनु भएको छ तपाईँले यो सिनहरू। हामी अझ अगाडिसम्म जानेछौँ, जहाँसम्म गएर अब अगाडि चाहिँ जानु हुँदैन भनेर लेखेको बोर्डहरू छ अरे। अब हेरौँ त्यहाँसम्म जाँदाखेरि के भेटिन्छ के हुन्छ, त्यो अलिकति विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनको लागि हामी चाहिँ यहाँसम्म आएका छौँ। अबको हाम्रो यात्रा भनेको अगाडि हुनेछ र हिँड्नुपर्ने ठाउँहरू छ भने हामी हिँडेरै जाउँला, होइन भने अहिलेसम्म हामी गाडीमै छौँ यहाँ। हस्
यो बाटो त्यहीँ पुग्छ होइन,
हजुर। सर्टकट नहिँड्नु भनेपछि यस्तो नहिँड्नु नि, कति भने
यो रोड यता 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 आएको छ क्या, फेरि माथिबाट तल झर्ने हो क्या यो फेरि
माथिपट्टि।
यस्तो डेन्जर यस्तो।
होइन। यो रोड छ नि, यो यस्तो गरेर टर्न गरी यही माथि आएको छ नि त।
हजुर
अब माथिबाट सिधै आउँदा त यो टर्न गर्नु पऱ्यो नि, मान्छे सिधै यहाँबाट फराल्ने भयो होइन।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेरिरहनु भएको छ यो बाटो।
यो बाटो यति ठाडो बाटो छ, मेन बाटो हामी जुन आयौँ त्यो बाटो घुमेर फिरेर माथि जाँदो रहेछ। अनि त्यो माथिबाट फेरि बाटै बाट पैदल यात्रीहरू आउँदाखेरि टाइम लाग्छ भनेर उहाँहरू यसरी सर्टकट, यो हामीले आजसम्म देखाएको अन्तर्वार्ताहरूमा जुन सर्टकट भन्ने थियो बाटो र जहाँ जुन सर्टकट प्रयोग गर्दा हराउँछन् यहाँ घुम्न आउने मान्छेहरू भन्ने थियो, त्यही सर्टकट आज हामीले तपाईँलाई देखाउँदैछौँ। यहाँ अझै म अलिकति माथि जान चाहन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँबाट झरेर आउँदाखेरि जनको टोपी झरेको ठाउँ हो यो सर्टकटमा यहाँनिर। त्यही भएर आजको यो एपिसोडमा मैले तपाईँलाई यहाँनिर देखाएँ, टोपी झरेको चाहिँ यो ठाउँ हो भनेर जनको टोपी यहाँनिर भेटियो। भनेपछि प्रहरीको भनाइ अनुसार जनले यो सर्टकट बाटो प्रयोग गरेका रहेछन् भन्ने कुरा, प्रहरीका भनाइ अनुसार जनले यो बाटो प्रयोग गरेर, यो सर्टकट बाटो प्रयोग गरेर आएका रहेछन् भन्ने कुरा प्रष्ट बुझिएको छ। र यस्ता थुप्रै सर्टकटहरू हामीलाई देखाउँदै हिँड्नु भएको छ उहाँहरूले। थुप्रै सर्टकटहरू छ, यसको अलिकति तल झरेर यसको ठ्याक्कै फेरि तलको बाटो म तपाईँहरूलाई देखाउन चाहन्छु। अब यसको ठ्याक्कै अर्को साइडतिरको सर्टकट छ यहाँ, यो यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै यो छ एउटा सर्टकट। यहाँबाट म यहाँ पनि अलिकति गएर तपाईँहरूलाई अलिक क्लियर नै होस् भन्नका लागि म यहाँबाट झर्न चाहन्छु है। यहाँ के छ भने यो बाटो प्रयोग गर्नेहरूलाई त्यो भिरबाट डिरेक्टली यहाँ हुँदै यसरी यसरी डिरेक्टली यहाँ हुँदै यसरी हुँदै अनि एकैचोटि डिरेक्टली उहाँहरू चाहिँ यसरी सर्टकटमा आउनु हुँदो रहेछ, यसरी सर्टकटमा आउनु हुँदो रहेछ यो बाटो। तर यो सर्टकटमा जानु भनेकै रुमलिनु हो। तल चाहिँ धेरै बाटाहरू छन् र जनले यी बाटाहरू प्रयोग गरेको भन्ने चाहिँ एउटा आशंका छ। यो बाटोमा बाघ चितुवाहरू पनि लाग्छ सर? चितुवाहरू पनि लाग्छ, बाघहरू पनि लाग्छ है?
चितुवाहरू बाघ छैन, चितुवा चाहिँ छ।
ए यस्तो यो चाहिँ मेन बाटो हो यो होइन, यो मेन बाटो तपाईँले देखिरहनु भएको छ, यो मेन बाटो। र सर्टकट प्रयोग गर्नेहरूले यताबाट आउँदाखेरि यसरी आउने, यताबाट आउँदा यसरी तलतिर जाने, तर हराइने चाहिँ त्यही सर्टकटमै रहेछ। अब यहाँबाट आदरणीय दर्शक महानुभावहरू, यतिखेर लाइट नेपालको टिम यो फुलचोकी डाँडामा आइपुगेको छ र खासमा आज हामी यहाँ जन मिसिङ भएको घटनास्थलसम्मै तपाईँहरूले दिएको कमेन्टका आधारमा हामी यहाँ आइपुगेका हौँ। र यो बाटोबाट अब 3 किलोमिटर माथि चढियो भने फुलचोकी माईको दर्शन गर्न पुगिन्छ। खासमा फुलचोकी भनेको मन्दिर रहेछ, यहाँ धार्मिक स्थल रहेछ र यहाँ चाहिँ हिउँ पर्ने भएको हुनाले चाहिँ पर्यटकहरू आन्तरिक बाह्य सबै खाले पर्यटकहरू चाहिँ यहाँ रमाइलो गर्न, इन्जोय गर्न आउनु हुँदो रहेछ। तपाईँले देखिरहनु भएको छ भुइँमा यहाँ यो पुरै हिउँ नै परेको हो यो होइन, र एकदमै चिसो छ यहाँ, एकदमै जाडो छ र दिउँसै पनि अहिले यतिखेर 2, 2:30 हुन आँट्यो, 2:20 भएको छ, यति अँध्यारो छ। त्यसैले यो जङ्गलमा सर्टकट प्रयोग नगर्नु भनेर लेखिएका ती साइनबोर्डहरू हुँदाहुँदै पनि यात्रुहरूले प्रयोग गर्नु उहाँहरूको लापरवाही पनि हो। र जब यो धार्मिक स्थल को रूपमा परिणत भइसकेपछि, घोषित भइसकेपछि र यसलाई पर्यटकहरूले पर्यटकीय स्थलको रूपमा चाहिँ यसलाई लिइसकेको हुनाले यसलाई नेपाल सरकारले पनि केही व्यवस्थाहरू गरिदिनुपर्छ र त्यो नगरेको हुनाले पनि यहाँ चाहिँ धेरै मान्छेहरू हराउने, धेरै मान्छेहरू मिसिङ हुने चाहिँ भइरहेको अवस्थाहरू रहेछ। आदरणीय दर्शक महानुभावहरू, हामीले जन हराएको ठाउँ कस्तो छ त र कहाँबाट उनले सर्टकट बाटो प्रयोग गरे त भन्ने सूचना पाएकै त्यो आधारमा त्यहाँसम्म हामी जानुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ। र एउटा एकदमै रिक्वेस्ट गर्न चाहन्छु म यही लाइट नेपालको यो च्यानल मार्फत तपाईँहरूलाई, यदि तपाईँहरू पनि फुलचोकीमा आउनुभयो भने यस्ता एकदमै डेन्जर जोनहरू, डेन्जर चाहिँ वेहरूलाई तपाईँले फलो नगरिदिनु होला। राज्यको ध्यान पुग्न सकेको छैन यी यस्ता पर्यटकीय स्थलहरूमा, धार्मिक स्थलहरूमा। त्यतिन्जेलसम्म हामीले घचघच्याउने हाम्रो आफ्नो भागको कुरा रह्यो, तर आफ्नो सुरक्षा हामी आफै पनि गर्नुपर्छ। यदि जनले ती लेखेका कुराहरू अपनाउँथे भने आज यस्तो हुँदैन थियो र प्रिन्सिपलले पनि जनको जिम्मेवारीमा आफू मात्रै नभएर अरू स्टाफहरूलाई लिएर आइदिनुहुन्थ्यो भने यस्तो डेन्जर ठाउँमा उहाँ आज यो घटना यसरी व्यापक पनि हुने थिएन होइन। त्यसैले हामी आफ्नो सुरक्षा आफै गरौँ। मैले यहाँ कुरा गर्दै गर्दा यहाँनिर अर्को एउटा सर्टकट पनि देखिरहेको छु। एकैछिन यहाँनिर यो पनि एउटा सर्टकट नै हो। यहाँबाट अब यस्तो बाटो प्रयोग गरेर मान्छेहरू आउनु हुँदो रहेछ।
यो पुरै सर्टकट छ यहाँनिर होइन। यस्तो घोरेटो बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बाटो प्रयोग गरेर यहाँ आउँदाखेरि मिसिङ भइदो रहेछ। यहाँ मैले पाएको जानकारी अनुसार के भयो भने, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ तल हेर्नुहोस्, पुरै जङ्गल छ त्यहाँनिर, बाटो एकदमै धेरै निहालेर मात्रै हेऱ्यो भने तपाईँले बाटो देख्न सक्नुहुन्छ। यस्तो डेन्जर बाटोमा मान्छेहरू हिँड्दाखेरि हिँड्नेहरूले पनि विचार गर्नुपर्ने कुरा हो रहेछ भनेर आज चाहिँ यो अन the स्पोटमा आउँदाखेरि मैले पनि बुझेँ। त्यसैले हामीले तपाईँलाई यो लाइट नेपालकै हाम्रो च्यानलबाट यो देखाइरहेका छौँ। एकदमै बी केयरफुल भएर यस्ता ठाउँहरूमा आफूले आफूलाई पनि सेफ्टी दिनुपर्छ होइन। दर्शक महानुभावहरू, तपाईँले अहिले देखिरहनु भएको छ यो बोर्ड, यहाँ प्रष्ट लेखिएको छ यो बाटो प्रयोग नगर्नुहोला, खतरा छ भनेर। तर फुलचोकी आउने पर्यटकहरूले, फुलचोकी आउने यात्रुहरूले चाहिँ सर्टकट हुन्छ भनेर फुलचोकी दर्शन गरेर आइसकेपछि यो बाटो ओर्लिएर तल चाहिँ निस्किन्छौँ हामी, मेन बाटो समाउँछौँ भन्ने उहाँहरूलाई त्यो लाग्छ अरे। त्यसपछि उहाँहरू चाहिँ यो बाटो प्रयोग गर्नुहुन्छ अरे। हामी यो बाटोतिर हेरौँ, यहाँसम्म आउँदाखेरि चाहिँ 9 किलोमिटर छ र गोदावरीबाट फुलचोकीसम्म 13 किलोमिटर छ। म तपाईँलाई यो बाटो देखाउन चाहन्छु। यहाँनिर यो काँडातारको व्यवस्थाहरू गर्नुपर्ने यहाँनिर है, अनि मान्छे हिँड्दैन थियो कि साइन बोर्डले मात्रै काम गरेन। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव, हेर्नुहोस्। विशेष गरी फुलचोकीलाई धार्मिक स्थलको रूपमा मानिन्छ र यहाँ चाहिँ मैले अघि पनि भने हिउँ पर्ने भएको हुनाले, स्नोफल हुने भएको हुनाले सबैलाई त्यो स्नोफलमा यो मङ्सिर पुस माघ 3 महिनामा चाहिँ रमाइलो गर्न मन लाग्ने, इन्जोय गर्न मन लाग्ने भएको हुनाले विभिन्न खालका व्यक्तिहरू, विभिन्न खालका मानिसहरू यहाँ चाहिँ सामूहिक रूपमा, एक्लै रूपमा होइन, व्यक्तिगत रूपमा भनौँ न, यहाँ आउनु हुँदो रहेछ। र विशेष गरी यो पर्यटक स्थल भइसकेपछि यहाँ चाहिँ नेपाल सरकारले अथवा राज्यले यसको राम्रो व्यवस्थापन गर्नुपर्ने हो। त्यो नगरेको हुनाले पनि यहाँ थुप्रै घटनाहरू घटेको छ भन्ने एउटा स्थानीयहरूको भनाइ पनि आइरहेको छ। र यो विषयमा अझ राम्रोसँग हामीलाई जानकारी दिनका लागि मैले यहाँ एकजना स्थानीयलाई भेटेकी छु, म कुरा गर्न चाहन्छु। तपाईँ एकैछिन आइदिनुहोस् न, तपाईँको नाम के होला?
मेरो नाम गोपीकृष्ण परियार।
यो ठिकै छ, मै समाउँछु। गोपी कृष्ण भन्नुभयो।
हजुर।
हजुर, यो बाटो यहाँ साइनबोर्ड लेख्दा लेख्दै पनि मान्छेहरूले बाटो प्रयोग गर्छन् है।
अनि मान्छेहरू यो बाटो चाहिँ अब सर्टकट आउँछ, सर्टकट आएपछि यहाँबाट चाहिँ बाटो छल्लेर उता त्रिपिनी चापा खर्कतिर लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ राज्यले एउटा पहल गरेर यसलाई चाहिँ व्यवस्थापन गरेर यो बाटो ब्लक गरेर अनि एकतर्फी बाटो बनाइदिएदेखि राम्रो हुन्थ्यो।
यो यही मात्रै बाटो छैन अरे नि त, यहाँ सर्टकट प्रयोग गर्ने थुप्रै छ अरे,
होइन, सर्टकट बाटो भनेको चाहिँ यसबाट चाहिँ यहाँबाट चाहिँ छुट्टिने बाटो भयो, अनि योभन्दा अलि माथि नै छुट्टिने बाटो छ, दुई ठाउँमा छ होइन। अब यसलाई चाहिँ अब सर्टकट त अब हिँड्ने चाहिँ रोडै रोड हिँड्नुभन्दा सर्टकट हिँड्नु फाइदा भनेर सर्टकट हिँड्छ मान्छे।
छोटो बाटो हिँड्नुहुन्छ होइन। मलाई एउटा कुरा भनिदिनुहोस् गोपीजी, नेपालमा थुप्रै त्यस्ता पहाड छन्, थुप्रै पहाडहरूमा सर्टकट बाटाहरू छन्, त्यहाँ मान्छे नहराउने, यही सर्टकट प्रयोग गर्दा हराउने चाहिँ के छ यो जङ्गलभित्र त्यस्तो? तपाईँ स्थानीय भएको हुनाले।
अब त्यो चाहिँ अब जुन अब पर्यटकहरू लिएर आइन्छ गाइड गरेर, अब जस्तो विद्यार्थीहरू लिएर आइन्छ टिचरहरूले होइन, अब त्यो चाहिँ उनीहरूको ह्यान्डल नभएको कारणले चाहिँ यो बच्चाहरू हराउने र यस्तो घटनाहरू घट्ने गरिरहेछ।
तपाईँ यहाँको स्थानीय भएको हुनाले यो जङ्गल पुरै हिँड्नु भएको छ?
यो जङ्गल अब पुरै भनेको चाहिँ अब जङ्गलमा अब हाम्रो हिँड्ने काम पर्दैन, अब यस्तै यस्तै बेलामा मात्रै हिँडिन्छ।
हजुर, मैले भन्न खोजेको यो जङ्गल जस्तो भित्र गइसकेपछि साह्रै डेन्जर छ अरे, बाटो थुप्रै थुप्रै फाटेको छ अरे भन्छ।
बाटो थुप्रो थुप्रो बाटो छ, भिरहरू छ होइन, त्यस्तो अब अप्ठ्यारो
तल गाउँमा पुग्दासम्म, लाकुरी भन्ज्याङ पुग्दासम्म हराइन्छ मजाले है।
हराइन्छ, हराइन्छ, थाहा नहुने मान्छेहरू हराइन्छ।
राज्यकै कमजोरी भन्नुहुन्छ यसलाई।
राज्यकै कमजोरी हो।
यहाँ के गरिदिनुपर्छ राज्यले जसले गर्दा यहाँ अबका दिनहरूमा कोही पनि पर्यटकहरू मिसिङ नहोस् अथवा
अब त्यस्तो नहुनको लागि चाहिँ अब सबै थरीको व्यवस्था मिलाएर यो सर्टकट बाटोहरू हिँड्न नदिएर होइन, अब आउनेहरूलाई रोडै रोड जाऊ त्यस्तो चाहिँ भनेर। अनि हामीहरू यहाँ तल जुन एउटा छिर्ने पोइन्ट छ, अब हामीहरू नौधारा भन्छ होइन, त्यो नौधारामा बस्ने र त्यहाँबाट चाहिँ आउने पर्यटकहरूको नाम टिपेर कतिजना छिर्यो अथवा यहाँको स्थानीयहरू अब घाँस दाउराको लागि स्याउलाको लागि जङ्गल छिर्छन्, अब तिनीहरूको लागि छुट्याएर अनि जति आउँछन् घुम्नेहरू तिनीहरूको चाहिँ नाम टिप्ने र दर्ता गरेर पठाएर राम्रो हुन्थ्यो।
है, त्यो केही पनि त्यस्तो अहिलेसम्म गरेको छैन।
केही छैन।
कति भयो यहाँ चाहिँ मान्छेको चहल पहल यो डाँडामा हुन थालेको कति वर्ष भयो?
अब यो चलपल त अब फुलचोकीको मन्दिरले गर्दाखेरि यो भइ नै राखेको हो होइन। अब हामीले थाहा पाएदेखिको अब हाम्रो बाबुबाजेहरूले पनि अब मानिरहन्छ।
तर यो बाटो त भर्खर भर्खर खोलेको जस्तो लाग्यो मलाई, यहाँको बाटो
अब पहिला चाहिँ अब यो रोडहरू त भर्खर भर्खर खुल्यो होला होइन, अब हामी पहिला गोरेटो बाटो नै थियो, अब खुल्यो।
गोरेटो बाटो नै थियो पहिला। हजुर, गाडी हिँड्ने चाहिँ भर्खर भर्खर खोलेको जस्तो लाग्यो मलाई पनि है। हुन्छ, हस्, धन्यवाद। हस्, गोपीकृष्णजीले यहाँको बारेमा धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ, तपाईँले देख्नुभयो होइन। अलिकति यो बाटोमा म अलिक तलसम्म गएर तपाईँलाई अझै क्लियर गराइदिन चाहन्छु म। मलाई अगाडि तपाईँले देखाइदिनुहोस् न है गोपी सर।
सर्टकट छिरेर आउने बाटो चाहिँ यो खिचेर आउनुहोस् न।
ए, यहाँबाट पनि आउने हो?
यो बाटो सर्टकट आएपछि त यहाँबाट छिर्छ
यहाँबाट पनि? ए हजुर हजुर हजुर, मलाई देखाइदिनुहोस् त, खोइ हजुर जानुहोस् त। ओहो यस्तो, खोइ हजुर हिँड्नुहोस् त अगाडि। भनेपछि हामी अहिले जुन बाटो भएर आयौँ गाडीमा, यो बाटो नगएर यो बाटो झरेर यहाँ आउने,
यो चाहिँ सर्टकट भयो के बाटो।
सर्टकट भयो।
हजुर, यो सर्टकटले त अब माथिको मोड छोड्छ, अनि यो सर्टकटबाट झरेर आएपछि अनि त्यहाँ आएपछि बाटो खुल्छ,
हजुर हजुर हजुर। ए भनेपछि यसरी आएर अनि यहाँबाट यसरी जाने।
यसरी जान्छ।
दर्शक महानुभावहरू, आजसम्मको हाम्रो प्रयास तपाईँलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। हामी जहाँसम्म हाम्रो पहुँच पुगेको छ हामी त्यहाँसम्म पुगेका छौँ र तपाईँहरूलाई हामीले स्थलगत रिपोर्टहरू पनि हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेपाल सरकारको अथवा राज्यको यो दायित्व हो, यसले राज्यले चाहिँ यी दायित्वहरू आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्छ। हरेक नागरिकको सुरक्षा राज्यको नै जिम्मेवारी हो। त्यसैले हामी लाइट नेपालको टिम पनि राज्यलाई अनुरोध गर्न चाहन्छौँ, जतिसक्दो छिटो यो फुलचोकी माईको दर्शन गर्न आउने अथवा भनौँ यसलाई चाहिँ पर्यटकको रूपमा चाहिँ आन्तरिक र बाह्य रूपमा घुम्न आउने पर्यटकहरूको सुरक्षाको लागि नेपाल सरकारले छिटोभन्दा छिटो यस ठाउँलाई एकदमै व्यवस्थित रूपमा राम्रो तरिकाले चाहिँ यहाँको हरेक कुराहरूलाई व्यवस्थित रूपमा लागू गरेको होस् र यहाँ चाहिँ काँडेतारदेखि लिएर अथवा कहाँनिर अघि हाम्रो गोपीकृष्णजीले भने जस्तो गरेर के गर्नुपर्छ त्यो कुरामा राज्यको ध्यान जाओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र यतिन्जेल मेरो क्यामेरामा मलाई साथ दिनुभएकोमा रिना शाहलाई धन्यवाद दिँदै म रूपनी जीएम बिदा माग्दछु। नमस्कार।